नमस्ते दर्शकवृन्द, तपाईहरुलाई हार्दिक स्वागत छ रातोपाटी टिभीमा। म नरेन्द्र रौले। पर्वतीय पर्यटन व्यवसायीहरूको छाता सङ्गठन टान अर्थात् ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपालको चुनाव अब आउँदैछ। यो टानको चुनावको लागि अध्यक्ष पदमा दुईजनाले उम्मेदवारी दिनुभएको छ। टानको अध्यक्षका प्रत्याशी मध्येका एक पर्यटन व्यवसायी सागर पाण्डेसँग आज हामी कुराकानी गर्नेछौँ। रातोपाटी टिभीमा यहाँलाई धेरै धेरै स्वागत छ सर।
धन्यवाद।
यहाँले अब यो चुनावमा जित्नका लागि यो मुख्य एजेन्डाहरू के के अगाडि सार्नुभएको छ?
यस्तो छ, अब चुनाव जित्नको लागि एजेन्डाले मात्रै हुँदैन होइन। पहिला कुरा त्यो टिमको नेतृत्व चाहिँ नम्बर वान हो होइन, किनभने आखिर त्यो एजेन्डा जति राम्रो भए पनि नेतृत्व चाहिँ सही छैन होइन, त्यो टिम सही छैन, त्यो टिमको भिजन छैन, नेतृत्वको भिजन छैन, लिडरसिप स्किल छैन होइन। अनि चाहिँ के अरे एउटा सहकार्य गर्ने जुन एउटा स्वभाव छ लिडरसिपमा चाहिने क्यारेक्टर, त्यो छैन भने त्यो पुरा गर्न सकिँदैन। त्यो भएको हुनाले मैले व्यक्तिगत भन्दाखेरि कतिपय अवस्थामा आफूले आफूलाई प्रस्तुत गर्न राम्रो नराम्रो जे भए तापनि मैले के भन्न चाहन्छु भने अहिले जुन मेरो नेतृत्वमा हाम्रो टिम बनेको छ, म एउटा व्यक्तिगत रूपमा म आफैले आफूलाई यो इन्डस्ट्रीले म जतिको मान्छे टानको नेतृत्वमा लान पाउनु होइन, त्यो ठुलो गर्वको कुरा हो। किनभने आज इन्डस्ट्रीमा के समस्या छ त्यो हामीले बुझ्न जरुरी छ। त्यो भएको हुनाले जुन अहिले एजेन्डा मैले प्रस्तुत गरेको छु, यहाँले पनि सुनिसक्नुभयो, यो मेरो एजेन्डा नितान्त व्यवसायसँग जोडिएका होइन, काल्पनिक पनि छैनन् होइन, धेरै महत्त्वाकांक्षी पनि छैनन् र ओभर प्रमिस पनि छैनन्, होइन।
पुरा गर्न सकिने खालकै।
अब यसलाई मैले दुई भागमा विभाजन गरेको छु। 2 वर्ष कार्यकालमा टानको कार्यसमिति आफैले गर्न सक्ने पार्टहरू र त्यो बिचमा सुरुवात गर्ने कामहरू, जसले गर्दा कुनै पनि एउटा संस्थाको संस्था भनेको चाहिँ त्यो एउटा कार्यकालको निरन्तरता हो है। जसरी एउटा राज्यमा सरकार एउटा आउँछ, सरकारले एउटा योजना ल्याउँछ, अर्को सरकारले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयनमा लाने। र हाम्रो एजेन्डाहरू जति छन्, जुन हामीसँग जोडिएका एजेन्डा, हामीले आफैले गर्न सक्ने एजेन्डाहरू चाहिँ त्यो चाहिँ हामीले हाम्रो कार्य समितिकै टाइमलाइनभित्र हामी सिद्ध्याउँछौँ 2 वर्षको टेन्योरमै। त्योभन्दा बाहिर जस्तै मन्त्रालयसँग जोडिएका छन् होइन, अरू राज्यका संयन्त्रसँग जोडिएका छन्, टुरिज्म बोर्डसित जोडिएका छन्, स्थानीय निकायसँग जोडिएका छन्, यी सबैसँग समन्वय गरेर टुरिज्मको बृहत एउटा चाहिँ दिगो पर्यटनको विकासको आधार तयार गर्न चाहिँ उहाँहरूसँग पनि समन्वय गर्नुपर्ने, त्यसपछि समन्वयको आधारमा योजना बनाउनु पर्ने र त्यसलाई एक्जिक्युट गर्नुपर्ने चाहिँ अवस्था छ। त्यो भएको हुनाले अब एजेन्डाको कुरा त चाहिँ फेरि विस्तारमा भनौँला। अब सबै एजेन्डाहरू यहाँ सबै प्रश्न पार्न नै गाह्रो होला, जुन चाहिँ अहिले व्यवसायसँग जोडिएका छन् र समग्र हाम्रो पर्यटन विकाससँग जोडिएका कुराहरू नै प्रमुख हुन् भन्ने लाग्छ। अरू तपसिल त झनै ती कुराहरू अब गर्नै पर्ने छन्, तर झनै अहिले यो ओभरअल आम व्यवसायी साथीहरूमा चाहिँ लिएर आउनको लागि चाहिँ जस्तै हामीले फेसबुक मार्फत, अरू मिडिया मार्फत होइन, अथवा लिफलेट मार्फत पनि हामीले चाहिँ लिएर आएका छौँ। त्यसमा चाहिँ डिटेल छ।
यहाँले आज जुन प्यानल घोषणा गर्नुभएको छ यसमा चाहिँ कस्ता कस्ता साथीहरूको चाहिँ टिम बनाउनु भएको छ? प्रतिनिधित्व चाहिँ सबै वर्ग क्षेत्रलाई चाहिँ रिप्रेजेन्ट हुने गरी बनाउनु भएको छ छैन?
अब तपाईँ हामीलाई थाहा छ नेपाल बहुजाति बहुभाषा होइन र चाहिँ हिमाल पहाड तराईसँग जोडिएको छ। स्वाभाविक रूपमा पर्वतीय पर्यटनको विकास चाहिँ धेरै जने हिल्ली रिजनबाट भएको छ। किनभने आजभन्दा करिब करिब 70 वर्ष अगाडि हाम्रो नेपालको पर्यटन विकासको आधार चाहिँ पहिलोचोटि सगरमाथा आरोहणपछि भएको चाहिँ मानिन्छ। त्यसपछि जति व्यक्ति समूहहरू चाहिँ यो पेसामा जोडिनु भयो त्यति बेला चाहिँ शेर्पा समुदाय, राई समुदाय, किनभने दार्जिलिङबाट अरुण भ्याली हुँदै एभरेस्ट बेस क्याम्प चाहिँ पुगेर अनि सगरमाथाको सफल आरोहण भएको चाहिँ 1953मा हो। त्यसपछि मात्र झनै पर्वतीय पर्यटनको विश्व मानचित्रमा चाहिँ नेपाल चाहिँ लिस्टेड भयो भन्ने लाग्छ। त्यो हिसाबले हामीले हेर्दाखेरि जति पनि समुदाय चाहिँ यो पेसामा पर्वतीय पर्यटन विशेषतः होइन, पर्यटनको धेरै विधाहरू छन्, विशेषतः पर्वतीय पर्यटनमा चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीलाई हेऱ्यौँ भने 1000 मिटरभन्दा माथि होइन र 4500 मिटरभन्दा तलको बिचमा बसोबास गर्ने समुदाय व्यक्तिहरू चाहिँ जोडिएको पाइन्छ। त्यो हिसाबले भने अहिले पछिल्लो समयमा गणतन्त्र आगमनपछि जसरी राज्यको पुनर्संरचना भयो र सबै पक्षलाई चाहिँ एउटा समेटेर प्रतिनिधित्व गराउनुपर्छ भने कानुनी व्यवस्था पनि भएको छ। त्यो अनुरूप र हाम्रो व्यवसायको प्रकृति अनुसार पनि यो पहिलेदेखि पनि हुँदै आएको हो। त्यो भएको हुनाले हामीले पूर्व मेचीदेखि होइन पश्चिम महाकालीसम्मको त्यो क्षेत्र जोडेर जस्तै चाहिँ भनौँ होइन शेर्पा भयो, चाहिँ ब्राह्मण भयो, क्षेत्री भयो, त्यसपछि चाहिँ अहिले हाम्रो टिममा एकजना साथी हुनुहुन्छ अल्पसङ्ख्यक, जुन हामीले भोटे जाति भनिन्छ होइन, त्यो चाहिँ उता पूर्वतिरबाट चाहिँ हुनुहुन्छ, चाहिँ राई हुनुहुन्छ, तामाङ हुनुहुन्छ, गुरुङ हुनुहुन्छ, अनि एकजना भर्खरको यङ बहिनी हुनुहुन्छ होइन, जो चाहिँ 25-26 वर्षको चाहिँ बहिनी हुन्छ कार्य समिति सदस्यमा, त्यसै सहकोषाध्यक्षमा अहिले टानको कार्य समितिमा रहेर राम्रो पर्फर्मेन्स गर्नुभएको एकजना बहिनी अपग्रेड गरेर अहिले सहकोषाध्यक्षमा उहाँ चाहिँ आउनुभएको छ। यो सबैजना हेर्दाखेरि हामीले चाहिँ समावेशी बनाएको, समावेशी मात्रै होइन, समावेशी एउटा कुरा हो। फेरि चाहिँ कुनै पनि संस्थाको सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ त्यो संस्थालाई हाँक्ने चाहिँ अध्यक्ष नै हो। यदि त्यो चाहिँ पाइलट ठिक भएन भने र उसमा त्यो भिजन र लिडरसिप स्किल भएन भने त्यो गन्तव्यहीन हुन्छ।
त्यसको
2 वर्ष कार्यकाल बिताउने मात्रै हुन्छ, टाइम लाइनमा काम हुँदैन, के गर्ने भन्ने थाहा हुँदैन। र जहिले अहिले जुन चाहिँ हामीले घोषणापत्र बनाएका छौँ त्यो हिजो बनाएको घोषणापत्रहरूको निरन्तरता चाहिँ होइन फेरि होइन। पहिला चाहिँ के हो, अहिले पनि के छ भने कति साथीहरूले त्यही परम्परा छ, म उठ्दै गर्दा यो पार्टिकुलर एजेन्डा मैले चाहिँ ड्राफ्ट गरेको भनेपछि यसको अन्तर्वस्तु मलाई थाहा छ होइन। कसैले मलाई चाहिँ यो चुनावमा उठ्दै गर्दाखेरि चाहिँ ल यो चाहिँ तपाईँको घोषणापत्र भनेर म बोकेर आएको छैन, तर व्यवसायी साथीहरूलाई म आग्रह गर्न चाहन्छु।
सबै साथीहरूसँग बसेर छलफल गरेर बनाउनु भयो यहाँले।
एउटा चाहिँ मेन कुरा त पहिला त लिडरले प्रस्ताव गर्ने हो नि त होइन, अरूको पनि कुराहरूलाई। तर किनभने म यत्रो 30 वर्ष चाहिँ म यो इन्डस्ट्रीमा हुँदाखेरि होइन, मलाई के लाग्छ भने मैले समेटेको कुरा अरू साथीको त्योभन्दा फरक छ जस्तो मलाई लाग्दैन, किनभने हामी एउटै व्यवसायमा छौँ, एउटै पेसामा छौँ, समस्या एउटै हुन्। तर प्रस्तुत कसरी गर्ने भन्ने कुराहरू त्यो अहिले समग्र भएको समस्यालाई चाहिँ हामीले कसरी चाहिँ बाहिर ल्याएका छौँ र त्यो समस्यालाई चाहिँ हामीले समाधान गर्दाखेरि त्यसले पार्ने प्रभाव, रिजल्ट होइन, त्यसले पार्ने एउटा चेन्जेसहरू चाहिँ के हो भन्ने चाहिँ इम्पोर्टेन्ट पार्ट हो। त्यसकारण चाहिँ यी एजेन्डाहरू एकदम यथार्थपरक छन्, ओभर प्रमिस पनि छैनन् होइन, धेरै चाहिँ बहकावमा आएर छ नि म चाहिँ यो पनि राख्ने ऊ पनि राख्ने त्यस्तो छैन। जुन कुरा हामीले कति पुरा गर्न हाम्रो कार्यकालमा नसक्ने एजेन्डाहरूलाई इन्डस्ट्रीको माझ अनि त्यसपछि सरकार पक्षको माझ चाहिँ लिएर आएका छौँ, जुन त्यो राज्यले एड्रेस गर्नै पर्छ। तर त्यसको लागि टानको नेतृत्व होइन, मेरो नेतृत्व चाहिँ सबल हुन्छ भन्ने लाग्छ। र त्यो फेरि ती मुद्दाहरू एउटा त टानको आफ्नै एउटा विशेष खालको मुद्दाहरू छ होइन, जुन पोलिसीगत रूपमा जोडिएका, जुन चाहिँ अर्को समग्र नेपालको पर्यटनसँग जोडिएका प्रश्न छन्। किनभने हामीले पर्वतीय पर्यटनको विकासको कुरा गर्दा समग्र पर्यटनको विकासको कल्पना गऱ्यौँ भने त्यो चाहिँ हुँदैन होइन।
त्यो अधुरो हुन्छ, अधुरो
त्यसको लागि चाहिँ त टान एक्लै पनि समस्या त्यो चाहिँ सम्भव नहोला। तर नेपालमा जति पनि अहिले चाहिँ विभिन्न सङ्घ संस्थाहरू छन् पर्यटनमा क्रियाशील, जस्तै भनौँ हान भयो, नाटा भयो, नाटो भयो, अरू भिटो छ, अरू धेरै छन् होइन। यसले गर्दाखेरि एउटा फराकिलो हाम्रो समुदाय छ, त्यो समुदाय पनि एक ठाउँमा आउनु छ राष्ट्रिय पर्यटन विकासको हिसाबले होइन। तर अरू विषयगत रूपमा एउटा व्यवसायको प्रकृति अनुसार आन्तरिक एउटा आफआफ्नो समस्याहरू त छँदैछन्, तर समग्र समस्याहरूलाई हामीले एड्रेस गर्न राज्यलाई सहमत बनायौँ भने र पोलिसी मेकरहरूलाई सहमत बनायौँ भने, सरकार पक्षहरूलाई हामीले सहमत बनायौँ भने ती हाम्रा प्राइभेट समस्याहरू पनि त्योसँगै हल हुँदै जान्छ।
अघि नाम लिनुभएका जति पनि संस्थाहरू छन्, अघि पर्यटन क्षेत्रमा क्रियाशील संस्था भन्नुभयो, अरू हान लगायतहरू पनि, ती सङ्घ संस्थाहरूसँग समन्वय गरेर कसरी अगाडि बढ्ने सोच्नु भएको छ?
यस्तो छ, पहिला कुरा अहिले मैले भने नि त, अब मेरो स्वभावले चाहिँ नै के छ भने म चाहिँ त्यसमा म एकदम मेरो क्यारेक्टर म्याच हुन्छ भन्ने छ होइन। मैले चाहिँ मान्छेसित समन्वय गर्ने, एक ठाउँमा लिएर आउने र झन् आफ्नो कुराहरूलाई राखेर होइन त्यो विषयवस्तुलाई चाहिँ उजागर गरेर एक ठाउँमा लिएर हिँड्ने, त्यही त हो नि लिडरसिप भनेको होइन।
सबैको विचार सुन्ने,
अब कति लिडरसिपहरू मान्छे एक्लै हिँड्छन्, अब हामी अहिले कलेक्टिभ हिँड्नुपर्छ। तर अहिले हाम्रो प्राइभेट सेक्टरमा सबैभन्दा ठुलो रोग के हो भने क्रेडिट कसले लिने हो भने म क्रेडिट म व्यक्तिगत रूपमा लिन चाहन्न, मैले काम गर्ने भने यो क्रेडिट मलाई चाहिँ समर्थन गर्ने होइन, के अरे चाहिँ जिताउने होइन, यो इन्डस्ट्रीमा भएको तमाम यो कि त्यो होइन होइन, मलाई भोट नहाल्ने पनि सबैको चाहिँ शुभेच्छाले मैले त्यहाँ पुग्ने हो। तर यो भन्दै गर्दा त्यो क्रेडिट म सबै इन्डस्ट्रीलाई दिनु, व्यक्तिगत रूपमा म लिन चाहन्न। हाम्रो रोगै अहिले सङ्घ संस्थामा जाने साथीहरू यो छ होइन, यो मैले गरे हो, यो मैले होइन।
त्यो भावना छ।
इन्डस्ट्रीको विकास हुँदाखेरि त्यो कालखण्डमा त प्रत्येकले एउटा इँटा थप्दै जाने हो नि होइन। कुनै पनि चिजको विकास त त्यही भएको छ। आज हामी टेक्नोलोजीको कुरा गरौँ त हिजो चाहिँ इलेक्ट्रिसिटी चाहिँ फराडेले उत्पादन गर्दाखेरि होइन, इनोभेसन गर्दाखेरि कुन स्टेजमा थियो, त्यसमा सबै वैज्ञानिकहरूले आजसम्म चाहिँ एक एउटा चाहिँ आयामहरू थप्दै आएर आज हामी चाहिँ यो ठाउँमा आइपुगेका छौँ होइन। भनेपछि तपाईँ टेलिकम्युनिकेसनको चाहिँ तपाईँको चाहिँ हेर हरेक क्षेत्र एउटा चाहिँ कुनै पनि चाहिँ समाजको एउटा विकास
अनि क्रेडिट आफू मात्रै नलिकन सबै साथीहरूलाई क्रेडिट दिन चाहनुहुन्छ, यहाँको स्वभाव त्यो छ भन्न खोज्नुभएको।
त्यही हो। त्यो भयो भने समस्या समाधान, किनभने आखिर काम बन्ने कुरा हो होइन, हामीले पोलिसीमा रिफर्म गर्ने कुरा हो, हामीले पर्यटन विकासमा योगदान दिने कुरा हो होइन। त्यो भयो भने त डेफिनेटली त्यो चाहिँ के अरे इन्डस्ट्रीले बुझ्ने कुराहरू छ। त्यो भएको हुनाले पनि अब व्यक्तिगत रूपमा मलाई त्यहाँ जाने कुनै पनि फोटो झुन्डाउने मात्रै होइन, किनभने यो 30 वर्षको जुन अनुभव छ त्यसलाई एउटा बिसाउने ठाउँ त चाहियो नि। होला मैले मेरो व्यवसाय राम्ररी गरेको छु, त्यो कुनै समस्याको कुरा होइन। त्यो मैले मेरो व्यवसाय चाहिँ राम्रो गर्दाखेरि मलाई र मसँग जोडिएको सीमित वर्गलाई मात्रै चाहिँ बेनिफिट हुन्छ भने एउटा संस्थामा गएर आफ्नो अनुभव, आफूले गर्न सक्ने कामहरू र एउटा चाहिँ समग्र इन्डस्ट्रीको होइन र देशकै पर्यटनको विकासमा योगदान दिने भन्ने कुरो यो अवसरको कुरा हो। त्यो अवसर
यसलाई चाहिँ तपाईँले अवसरका रूपमा लिँदै हुनुहुन्छ।
होइन त्यो अवसर हो, किनभने एउटा आफ्नो नलेज सेयर गर्ने ठाउँ चाहियो नि होइन। मसित भएको नलेज समग्र इन्डस्ट्रीमा सेयर गर्ने प्लेटफर्म भनेको के हो? कारण मेरो व्यवसाय मात्र त सम्भव हुँदैन, मेरो व्यवसायमा सीमित मान्छेहरू मात्रै जोडिएका होलान्, तर समग्र जाने इन्डस्ट्रीको त्यो जाने भनेको होइन समग्र इन्डस्ट्रीलाई जाने बेनिफिट हुने कुरा हो नि त। त्यो भएको हुनाले पनि म चाहिँ यो अभियानमा उभिएको।
अहिले नेपालको चाहिँ नाम संसारका विश्व प्रसिद्ध मिडियाहरूले चाहिँ घुम्नै पर्ने देशको सूचीमा राखेका छन्। एडभेन्चर टुरिज्मका लागि पनि नेपाल एकदम पपुलर छ। अमेरिकन मिडियाहरूले पनि घुम्नै पर्ने देशको सूचीमा राखेका छन्। अब जुन चर्चित चाहिँ पदमार्गहरू छन् होइन, अनि हाम्रा ट्रेलहरू चर्चित छन्, ती ट्रेलहरूको संरक्षणका लागि, विकासका लागि चाहिँ हामीले के गर्नु पर्ला? अब त्यसको स्तरोन्नतिका लागि चाहिँ यहाँसँग योजनाहरू के के छन्?
यसमा यस्तो छ हेर्नुहोस्, अब हामी चाहिँ हामी कस्तो समाजमा छौँ भने हामीले के गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो होइन। किन मैले यो भनिरहेको भने ल बिबिसीले सिएनएनले भन्यो होइन, भनेपछि आज संसारको टुरिज्म विकास जसरी भइरहेछ हामीले कसरी गरेका छौँ होइन, क्वालिटीको हिसाबमा, नम्बरको हिसाबमा पहिला त्यो कुरो हामीले बुझ्न जरुरी छ होइन। भनेपछि नेपाल टुरिज्मबाट भोलिको दिनमा यो चाहिँ एउटा ग्रिन प्रडक्ट हो होइन, यो चाहिँ अरू अरू प्रडक्टभन्दा फरक हो। जस्तै हामीले कुनै एउटा चाहिँ म्यानुफ्याक्चरिङ गऱ्यौँ भने हामीसित र मेटेरियल छैन भने बाहिर ल्याउनु पऱ्यो होइन, तर टुरिज्मले चाहिँ हामीसित भएकै कच्चा पदार्थ प्रयोग गर्ने हो, चाहे तपाईँ फलफुल भन्नुहोस्, चाहे तपाईँ राइस भन्नुहोस्, चाहे भेजिटेबल भन्नुहोस्, चाहे चाहिँ मिट आइटम भन्नुहोस्, चाहे चाहिँ जेसुकै भन्नुहोस् होइन। अब अहिले इलेक्ट्रिक भेहिकलको कुरा आएछ, इलेक्ट्रिसिटी हाम्रो चाहिँ उत्पादन छ, हाइड्रो पावर, ती चाहिँ कन्ज्युम हुन्छ भन्दाखेरि सबै कुरा हाम्रै खपत हुन्छ। यस अर्थमा पनि अहिले हाम्रो चुनौती चाहिँ के, ट्रेल हामीले राम्रो भनेका छौँ होइन, तर त्यहाँ जुन पर्वतीय पर्यटनबाट रियल्ली चाहिँ हामीले चाहिँ बेनिफिट लिने हाम्रो योजनाहरू छन् त छैन होइन। जस्तो तपाईँले भन्नुभयो अब ट्रेलहरू मासिएको छ, त्यो सत्य हो। किन मासियो त भन्दा त्यहाँ जाने हामीले यसलाई जाने सापेक्षित र जाने निरपेक्षित रूपमा चाहिँ हेर्न जरुरी छ। किनभने जस्तै म त्यहाँ यदि बसोबास गर्ने त्यहाँको स्थानीय हो भने मलाई रोड चाहिएको छ, तर म यहाँ बसेर चाहिँ पर्यटन विभाग के अरे व्यवसाय चलाउने हो भने मलाई चाहिँ ट्रेल चाहिएको छ। द्वन्द्व यहाँनिर हो। र अर्को कुरा हामीले भुल्नु नहुने कुरा के छ भने जति पनि हाम्रो ट्रेल मार्गहरू छन् त्यो चाहिँ बस्तीबाट छन्, किनभने सदियौँदेखि 4500 मिटरसम्म पनि बस्ती छ हाम्रो ट्रेल मार्ग। त्यसो भए हुनाले नेपालको ट्रेलको चाहिँ आज पनि मैले भने सबैभन्दा चाहिँ युनिक पार्ट चाहिँ के हो भने त्यहाँ हाम्रो निर्जन ठाउँमा मात्रै हामी ट्रेकिङ गर्दैनौँ, बस्ती भएर हामी ट्रेकिङ गर्छौँ। त्यहाँ कल्चर छ, त्यहाँ परम्परा छ, त्यहाँ वेशभूषा छ। भनेपछि अब यस्तो चिजलाई होइन, अनि हिजो चाहिँ अब हामी भर्खर भर्खर विकसित हुने क्रममा चाहिँ के गर्यौँ त भन्दा रोडलाई मात्रै प्राथमिकता दियौँ। त्यहाँनिर राज्यको पोलिसी चाहिँ त्यहाँनिर चुकिया छ र त्यसो भन्दै गर्दा हामी प्राइभेट सेक्टर पनि चुकिया छौँ। जति बेला हामीले समन्वय गर्न सकेनौँ, राज्यलाई ल ठिक छ रोडलाई नि, तर अब रोड खन्दा पनि झन् यति ट्रेललाई कसरी मेन्टेन गर्न सकिन्छ, त्यो सँगसँगै योजना कसरी बजाउने, त्यो कुरो स्थानीयलाई बुझाउन जरुरी छ। किनभने अहिले तपाईँले रोड मात्रै त ल्याउनुहुन्छ, एउटा पार्ट छ, तर यो टुरिज्म चाहिँ यहाँ आएन भने फेरि त्यो रोडको अर्थ पनि हुँदैन होइन। त्यो हिसाबले चाहिँ यसलाई चाहिँ हामीले साइड बाई साइड चाहिँ प्यारलल रूपमा लग्यौँ भने त्यहाँको इकोनोमी पनि राम्रो हुन्छ, अनि मान्छेले कम्फोर्टेबल लाइफ पनि बिताउनु पर्ने हुन्छ भन्ने कुरा यहाँ चाहिँ अब हामीले राज्यलाई मात्र, हामी प्राइभेट सेक्टर पनि चुक्यौँ नि त, हामीले कहाँ चाहिँ आवाज उठायौँ, यहाँ जाने सेमिनार गरेर हुन्छ, हामीले लबिङ कसरी गऱ्यौँ, स्थानीय निकायसँग जाने होइन, हामीले कतिवटा मिटिङ गऱ्यौँ, कसरी जाने यी कुराहरू मिडियामा ल्यायौँ, त्यो त छैन नि त।
त्यसको समन्वयको कमी,
त्यो भएको हुनाले चाहिँ अब हाम्रो चुनौती भनेको के हो भने नेपालको ट्रेकिङको पदमार्गको प्रडक्ट राम्रो बनाउने। अब यहाँ बुझाइ गलत छ कि प्रडक्ट भनेको हामी ट्रेकिङ रुट मात्रै भन्छौँ, त्यसरी हुँदैन, त्यसको सर्टेन क्यारेक्टर हुन्छ। किन मान्छे आउने त? अहिले भनौँ तपाईँको एभरेस्ट एरियामा यति मान्छे जाने छ कि त्यो एउटा एक डेढ महिनामा मात्रै। त्यसले गर्दा के छ भने त्यहाँको जाने वातावरण, त्यहाँको जाने सर्भिस होइन, अनि त्यहाँको जाने सेनिटेसन, अनि त्यसपछि अरू सबै कुराहरू, अनि ह्युमन रिसोर्सको चाहिँ ल्याक अफ होइन, अनि त्यो सबैले गर्दाखेरि चाहिँ भोलि त्यहाँ चाहिँ ओहो ट्रेकिङ भनेको हिँड्ने मात्रै होइन नि त, उसले हिँड्दा पनि आनन्द लिन पऱ्यो क्या, कहीँ उभिँदा पनि खच्चडले आएर ढलाइदिने जस्तो हुनु भएन होइन, उसले आनन्दसित पिक्चर खिच्ने हुनु पऱ्यो। अब त्यो अवस्था हामीले कसरी बनाउँछौँ, अनि जब हामीले प्रडक्ट राम्रो बनाउँछौँ अनि हामीले भ्यालु लिन सक्छौँ। अहिलेको जुन हिसाबले हामीले प्रडक्टहरू चाहिँ बेचिरहेछौँ, यही रूपमा बेच्ने हो भने त पर्वतीय पर्यटन त धेरै जोखिममा छ। किन जोखिममा छ भने जस्तै हामी के कुरा गर्छौँ भने दिगो पर्यटनको कुरा गर्छौँ, सस्टेनेबल पर्यटनको कुरा गर्छौँ। यो भनेको के हो त? कसरी चाहिँ सस्टेनेबल बनाउन सकिन्छ? दिगो पर्यटन चाहिँ राख्ने कसरी? यो चाहिँ एउटा भाषामा मात्रै सजिलो कुराहरू हो, तर यसको अन्तर्वस्तुलाई केलाएर हामीले हरेक कम्पोनेन्टलाई सही ढङ्गले प्र्याक्टिसमा ल्याएनौँ भने टुरिज्म दिगो हुँदैन, सस्टेनेबल पनि हुँदैन होइन। जस्तै रोडका कुराहरू होलान्, हामीले दिने सर्भिसका कुराहरू होलान्, हामीले लिने प्राइसका कुराहरू होलान्, हामीले दिने पोर्टर र होइन पथ प्रदर्शकहरूलाई दिने वेजेसका कुराहरू होलान् होइन। भोलि यदि हाम्रो पेसा प्रेस्टिजियस भएन भने होइन, प्रेस्टिजियस भएन भने यहाँ मान्छे यो पेसामा जोडिन आउँदैनन् होइन।
त्यो आकर्षणै रहँदैन।
अब भन्नुहोस्, अनि हाम्रो पर्यटन दिगो हुन्छ त? हुँदैन। भनेपछि अब ढिलो नगरिकन दिगो पर्यटनको लागि चाहिने आधारहरू के के हुन् त होइन? ती कम्पोनेन्टहरूमा हामीले काम गर्न जरुरी छ।
ठ्याक्कै यहीँनिर सोध्न चाहेको चाहिँ यो दिगो पर्यटनको यो स्थायित्व र विकासका लागि नेपाल सरकारको पर्यटन मन्त्रालय र यसै गरी योसँग सम्बन्धित जो स्टेक होल्डरहरू छन् योसँग चाहिँ समन्वयका एजेन्डाहरू के के छन् त यहाँसँग?
यसमा छ पहिलो कुरा त हामी व्यवसायीहरू तयार हुनुपर्छ, नम्बर 1।
सबै
किन यो हामीलाई चाहिएको नि, होइन?
हो,
यदि त्यो हो भने त पहिला हामी बुझ्नु पर्यो, यसलाई तयार हुनु पर्यो।
तयार हुनु पऱ्यो पहिला।
दिगो पर्यटन भने के हो, दिगो पर्यटनमा जानको लागि चाहिँ के के प्यारामिटरहरू चाहिँ हामीले प्राइभेट सेक्टरले पुरा गर्नुपर्छ र राज्यबाट चाहिँ खोज्ने सहयोग चाहिँ के हो, होइन? जस्तै हामी फ्री मार्केट इकोनोमीमा छौँ, होइन? अहिले मान्छेले 800मा नै ट्रेकिङ बेचिरहेछ, 4000मा नै ट्रेकिङ बेचिरहेछ, होइन? भनेपछि अब चल्न त चलिरहेछ नि त, होइन? तर अब 800 हजारमा ट्रेकिङ बेच्दाखेरि सस्टेनेबल हुन्छ कि 3000मा बेच्दा सस्टेनेबल हुन्छ भन्ने प्रश्न यहाँनिर हो। त्यसरी अब यसलाई पहिला कुरा त हामी व्यवसायी चाहिँ तयार हुनु पऱ्यो। हाम्रो व्यवसायलाई, हाम्रो इन्डस्ट्रीलाई कसरी दिगो बनाउने, होइन? त्यसको लागि प्राइभेट सेक्टरले गर्नुपर्ने काम के हो त्यो हामी तयार हुनु पऱ्यो। जस्तै भनौँ न, हामीले हाम्रो प्रडक्ट सर्भिसलाई क्वालिटीमा लाने, होइन? हामीले फेयर रेट चाहिँ वेजेस चाहिँ, होइन, हाम्रो कामदारहरूलाई तिर्ने, त्यो गर्दाखेरि हाम्रो कस्टिङ कति आउँछ, भ्याट जोड्दाखेरि कति आउँछ, होइन? अनि त्यसपछि हामीले प्रफिट कति मार्जिन राख्ने, यी कुराहरू चाहिँ हामीसित जोडिएका छन्। तर अब यो प्राइभेट सेक्टरले मात्रै लागू गर्न सक्दैन, तर यहाँनिर राज्यको चाहिँ इन्भल्भमेन्ट यहाँनिर चाहिन्छ।
त्यस
किनभने एउटा प्राइस रेन्जमा हामीले कुनै सामान उत्पादन गर्दाखेरि त्यो सही मूल्यमा हामीले बेचेनौँ भने त्यो प्रडक्टको गुणस्तर दिगो हुँदैन। किनभने कुनै पनि एउटा चाहिँ हामीले कुनै प्रडक्ट बनायौँ भने, जस्तै म तपाईँलाई उदाहरण दिन्छु, आइफोनको म्यानुफ्याक्चर कस्ट कति होला, होइन? मेरो विचारमा $50-100 नै पर्दैन, तर उसले कतिमा बेच्छ? त्यसको पछाडिको कारण के हो भने हामीलाई थाहा हुँदैन। आज हामीले भन्दाखेरि आइफोन त्यत्तिकै बनाएको छैन नि त त्यो, होइन? भनेपछि त्यहाँ कति रिसर्च एन्ड डेभलपमेन्टको मान्छेहरू कति इन्भल्भ भयो होलान्, होइन? त्यसको कस्ट आयो होला। अनि त्यो मार्केटलाई चाहिँ त्यो प्रडक्टलाई राम्रो बनाउनको लागि कति ह्युमन रिसोर्सहरू चाहिँ युज भयो होला, त्यो सबैको कस्ट चाहिँ ऊ गरेर त्यो प्रडक्ट छ नि, ल भनौँ भोलि 300मा आइफोन बेच्यो भने त्यो आइफोन जस्तै उसले इनोभेसन गर्न सक्छ? सक्दैन। त्यस्तै हामीले हाम्रो प्रडक्टहरूलाई कसरी स्ट्यान्डर्डाइज गराउने र राइट प्राइस कसरी लिने। अहिले त म भन्दा टुरिस्ट त फ्रीमा ट्रेकिङ गरेर गएको छ, संसारमा नभएको चिज हामीले फ्रीमा चाहिँ गराइरहेको छौँ। यो कमजोरी कसको हो? यो प्राइभेट सेक्टरको नै, राज्यको हो। त्यस भएर अब प्राइभेट सेक्टरले बोल्नुपर्छ र राज्यलाई त्यहाँ ल्याएर नियमन
निःशुल्क भन्नुभयो, निःशुल्क चाहिँ कसरी यात्रा गरिरहेछन् भन्नुभयो कि यहाँको लो प्राइसको कारण?
भनौँ न, तपाईँले हामीले जुन मूल्य लिन नसके त निःशुल्क जस्तै त हो नि, गार्बेज जस्तै होइन र। तपाईँ 800मा चाहिँ तपाईँ एभरेज चाहिँ हामीले ट्रेकिङ चलायौँ भने अनि के हुन्छ त? त्यो निःशुल्क जस्तै हो नि त, होइन? भन्नुपर्दा संसारमा नभएको चिज हामीले बेच्दैछौँ, होइन? अनि त्यसमा चाहिँ त्यसरी हामीले चलाएपछि के हुन्छ? त्यो भएको हुनाले अब यसलाई नियमन गरेर राज्यको सहयोग चाहिन्छ।
यहाँनिर हामीले भुटानबाट पनि सिक्नुपर्ने कुराहरू
भुटानसँग हामी भुटानको मोडालिटीमा चाहिँ जान सक्दैनौँ।
जान सक्दैनौँ फेरि हाम्रो।
किन सक्दैनौँ भने भुटान क्षेत्रफलको हिसाबले सानो देश हो, जनसङ्ख्याको हिसाबले 6-7 लाख मात्रै छ, होइन?
हजुर।
त्यो हिसाबले धेरै टुरिस्ट त्यहाँ लाँदाखेरि उनीहरूसित ह्युमन रिसोर्सै हुँदैन त्यो म्यानेज गर्नलाई, उनीहरूको ठाउँ पनि कम छ। अब हाम्रो हेर्दाखेरि 147,000 स्क्वायर किलोमिटर चाहिँ हाम्रो क्षेत्रफल छ, हिमाल वा पश्चिमदेखि पूर्वसम्म त्यत्रो चाहिँ 2000 चाहिँ 2500 चाहिँ किलोमिटर चाहिँ हाम्रो चाहिँ हिमालयन रेन्ज छ। अनि त्यसपछि हाम्रो जनसङ्ख्या 2 लाख के 2 करोड 70 लाख छ। भनेपछि हामी जुन अवस्थामा छौँ, हामीले हाम्रो देशको भूगोलको क्षेत्रफल, हाम्रो जनसङ्ख्या र हाम्रो घुम्ने जाने क्षेत्रहरूलाई हेरेर हामीले पोलिसी बनाउनु। भुटानको जस्तै नियन्त्रितमा गयो भने चाहिँ त्यो चाहिँ, किनभने त्यो लिमिट मात्रै ल्याएर हामीलाई पुग्दैन नि त। भनेपछि हामीले नम्बरलाई पनि हेर्नुपर्ने छ र क्वालिटीलाई हेर्नुपर्ने छ। तर भुटान र हामी कहाँ चाहिँ फरक ऊ छ, उसले चाहिँ एउटा चाहिँ रिजर्भ अहिलेसम्मको चाहिँ आइसोलेटेड कल्चर, होइन, last kingdom in the world भनेर चाहिँ उसले चाहिँ आफूलाई मार्केटिङ गरिरहेछ, होइन?
उनीहरूको कल्चर चाहिँ त्यहाँ भुटानमा जाने बित्तिकै त्यही चाहिँ उनीहरूको नेसनल ड्रेस लाएर बस्छ होइन, उनीहरू जाँदाखेरि जहाँ पनि भुटानी जस्तो मात्रै देखिन्छ।
उनको पहिरन लगाएर
भनेपछि अब हामी चाहिँ WTO पनि छौँ, कतिपय चाहिँ युएन ट्रेड चार्टरका चाहिँ कुराहरू पनि हामीले कम्प्लाइन गर्नुपर्ने हुन्छ यहाँ। त्यो हिसाबले भुटान जस्तो हिसाबले हामी चाहिँ इकोनोमीलाई लान पनि सक्दैनौँ। अनि अब अर्को चाहिँ हामीले हेर्दाखेरि माउन्ट एभरेस्ट संसारमा कहीँ पनि छैन। त्यस्तै चाहिँ अर्को कल्चर भएको ठाउँमा मान्छेले बनाउन सक्ला, तर माउन्ट एभरेस्ट चाहिँ बनाउन सक्दैन।
बनाउन सक्दैन।
त्यो भएको हुनाले हाम्रो हिमालहरू बनाउन सक्दैन। भनेपछि त्यसको सही मूल्य हामीले ल्यायौँ भने अनि हामीले सेनिटेसनमा खर्च गर्न सक्छौँ, इन्भाइरोमेन्टल चाहिँ के अरे इन्भाइरोमेन्ट जोगाउनलाई हामीले होइन त्यहाँ खर्च गर्न सक्छौँ। अनि विश्वलाई पनि भन्न सक्छौँ यो तिमीहरूको विकासको कारणले हाम्रो हिमालहरू नाङ्गा हुन लागे होइन, त्यसको असर हामीले भोगेका छौँ होइन। हामी पर्यटनमा भएको मान्छेहरूलाई प्रत्यक्ष प्रभाव परेको छ होइन, त्यहाँ बस्ने जनसमुदायहरूलाई परेको छ, नेपाललाई परेको छ। यस अर्थमा पनि यो चाहिँ के अरे विश्व ट्रेकिङ जगतमा चाहिँ हाम्रो भोइस होइन अलिकति इन्टरनेसनली पनि लाउड बनाउनको लागि उनीहरूसित पनि सहकार्य गर्नुपर्ने छ। त्यो भएको हुनाले अब हामीले चाहिँ यस्तो कुराहरूमा चाहिँ पोलिसीगत रूपमा र हाम्रो आफ्नै प्र्याक्टिसमा पनि परिवर्तन चाहिँ गर्नुपर्ने छ।
अहिले अब दिनदिनै वैदेशिक रोजगारीका लागि युवाहरू पलायन हुने क्रम निकै बढ्दो छ। त्यसमा चाहिँ जो पर्यटन क्षेत्रमा जो साथीहरू हुनुहुन्थ्यो, गाइड भनौँ, विभिन्न टुर गाइड, ट्रेकिङ गाइडहरू, उहाँहरू पनि विदेश पलायन भइरहनु भएको छ। यसले गर्दाखेरि चाहिँ अब पर्यटन क्षेत्रमा अलिकति जनशक्ति कम हुन्छ कि भन्ने पनि छ र यो क्षेत्रमा आकर्षित गर्नका लागि चाहिँ के के गर्नु पर्ला, के योजनाहरू छन्?
मैले चाहिँ भने आज चाहिँ के छ भने संसार खुला छ होइन, मान्छेले कम्पेयर गर्छ नि त। म यहाँ व्यवसाय गरिरहेँ अथवा चाहिँ गाइड गरेँ अथवा चाहिँ मैले कुनै व्यवसाय गरेँ भने मेरो आर्थिक अवस्था के होला, अनि म बाहिर गएँ भने के होला। फेरि अहिले पछिल्लो समयमा यो डिजिटल इनोभेसनले के छ भने कसैले केही कुरा लुकाउनै सक्दैन होइन। अहिले तपाईँ र म चाहिँ यहाँ सँगै थियौँ, तपाईँ विदेश जानुभयो, तपाईँले गएको 6 महिनामा गाडी किन्नुभयो होइन, अनि त्यहाँ जाने घर किन्नुभयो होला, ऋणधन आफ्नो ठाउँमा होला, अनि तपाईँको लाइफस्टाइल मैले हेरिरहेको हुन्छु, अनि मैले यहाँ कम्पेयर गर्छु, यस्तो चाहिँ बसिरहँदा ए चल भाइ होइन भनेर जाने कुरा चाहिँ अहिले जुन बढिरहेछ यो समग्रमा भन्ने हो भने यो राष्ट्रिय समस्या हो होइन। तर अब यसलाई रोक्नको लागि प्रत्येक क्षेत्रमा हामीले ठुलै परिवर्तन गर्नु जरुरी छ क्या। जस्तै हामी के भन्छौँ भने ल चाहिँ यहाँ रोजगार चाहिँ यहीँ छ, चाहिँ अहिले यो युवा रोजगार स्वरोजगार छ नि त होइन। राज्य यहाँ चुकिरहेछ क्या। राज्य के चुकिरह, राज्यले दुई तिनवटा कुरा गर्नुपर्छ।
के के कुरा?
जस्तै नम्बर 1 यहाँ बिजनेस गर्ने वातावरण बनाउनु पर्यो। जस्तै भनौँ ल भनौँ म अहिले 18-20 वर्षको भएँ होइन, मैले जाने कुनै एउटा रेस्टुरेन्ट जाने चलाउन खोजेँ होइन, भनेपछि अब मलाई कि मसित क्यास पैसा हुनु पर्यो कि मसित जग्गा हुनु पर्यो होइन। अनि अहिले हाम्रो देशको जुन परिस्थिति छ, मलाई प्यारेन्ट्सले पनि लगानी गर्ने कुरा चाहिँ आउँदैन। भर्खर भर्खर होइन, भर्खर भर्खर मैले यसो जोडिएको छु, देशको अवस्था यो छ, ऊ त्यहाँ नि फलानले रेस्टुरेन्ट चलाएको थियो त्यो पनि बन्द गरेर गयो भनेपछि अब मैले अहिले पैसा हालिदिने हो भने त अब यो चाहिँ परिवारै सङ्कटमा पर्छ भनेपछि प्यारेन्ट्सले पनि सपोर्ट गर्ने अवस्था आउँदैन।
विदेश जाने भए लगानी गर्छन्।
मैले सबै प्यारेन्टलाई भनेको छैन, त्यो 2-4%मा पर्ला भने सपोर्ट गर्ने, न त छैन। हेर्नुहोस्, विदेश जाने भने बरु जाने ऋण खोजेर दिने कुरा आउँछ, किन त्यहाँ गयो भने ग्यारेन्टी भयो नि त। यहाँ व्यवसाय गर्दा ग्यारेन्टी छैन, उता गयो भने ग्यारेन्टी छ।
छैन।
समस्या त यहाँनिर हो नि त। अनि भनेपछि अब म आफै रिस्क लिएर ब्याङ्कबाट लिउँ भने ब्याङ्कले पताउँदैन, हेर्नुहोस् है त होइन। अब यो स्वरोजगार स्वरोजगार भनेको छ नि, राजनीतिक रूपमा जसको इन्फ्लुएन्स छ उसले पाउने हो होइन। अनि एउटा खडा गर्यो, कम्पनी खडा गर्यो, ल मेरो कार्यकर्तालाई त्यही त भइरहेको, नत्र भने रिजल्ट किन आएको छैन त? जो गर्न चाहने व्यवसायले पाएको छ, पैसा पाएको छैन। भनेपछि जुन यो बायसनेस छ, भनेपछि एउटा प्रत्येक नागरिक चाहिँ राज्यबाट डाइरेक्ट रूपमा बेनिफिट लिने अवस्था छैन। त्यो भए हुनाले नयाँ इन्टरप्रेनर त एकजना यहाँ आउँदै आउँदैन र हामीले सम्भावना बनाइदिनु पऱ्यो होइन। भएको व्यवसायीहरू होइन यहाँको श्रमहरू चाहिँ यहाँ टिक्ने अवस्था बनाउनु पऱ्यो। त्यो भनेको राज्यले पोलिसीमा रिफर्म गर्यो। खै पोलिसीमा रिफर्म होइन? तपाईँ पर्यटन ऐन भन्नुहोस्, कति वर्ष भइसक्यो। मैले आज पनि भने यो 5-5 वर्षमा रिभ्यू हुनुपर्छ। हामीले हिजो लागू गरेको पर्यटन अहिले काम गरिरहेको छ कि छैन, समाज यति गतिशील भएर गएको छ, फास्ट चेन्जिङ भएर गएको छ भनेपछि यसलाई हामीले बुझ्न जरुरी छ। अरू देशले पर्यटनको कसरी विकास गरिरहेछ, के केमा हामी चुकेका छौँ, यो किन भएको छैन? ल तपाईँ भन्नु त, आज 30 वर्षसम्म नेपाल एयरलाइन्सको प्रत्येक वर्ष काण्ड छ, अनि टुरिज्म विकास हुन्छ त? हुँदैन। अनि त्यसपछि यहाँ चाहिँ टुरिज्ममा कसरी मान्छे अट्छ त? त्यो भएको हुनाले यहाँ टुरिज्म ग्रो हुने वातावरण बनाउनु पऱ्यो क्या। त्यो मान्छे अडिहाल्छ नि। अब अहिले भनौँ न 10 लाख टुरिस्ट छ, अनि यहाँ तपाईँले समाचार सुन्नुहोस्, मुखले सुन्नु, ओहो हाम्रो त चाहिँ अहिले 10 लाख पुग्यो भनेर होइन। हिजो कोभिड अगाडि नै 11 लाख थियो। भनेपछि यो बिचमा जो मान्छेहरू प्रतिस्पर्धामा टिक्न सकेन ती मान्छे सब पलायन भयो नि, भएन नि।
प्लान भयो।
भनेपछि त्यो डाटा छ त राज्यसित छैन, हामी प्राइभेट सेक्टरसित पनि छैन। यस हिसाबले हामीले चाहिँ के गर्नुपर्छ, यत्रो व्यवसायीहरू ग्रोथ भएको छ। ल भन्नुहोस्, अहिले 35 लाख टुरिस्टलाई पुग्ने नेपालमा बेड छ, हामी 10 लाख टुरिस्टमा छौँ। भनेपछि त्यो 25 लाख बेडमा लगानी भएको, हस्पिटालिटी बेड होइन, होटलहरूमा लगानी भएको पैसाको रिटर्न कसरी आउँछ त अब, होइन? हामी कहाँ ब्याज महँगो छ, यी कुराहरू छन्। त्यस भएर हुनाले हामीले एउटा सेन्टेन्समा मात्रै टुरिज्मको विकास कसरी गर्ने, रोजगारी कसरी सिर्जना गर्ने भन्ने त्यति सजिलो उत्तर छैन। तर यो it takes time. हामीसित पहिला योजना हुनु पऱ्यो। ल भनौँ न, हामी 5 वर्षमा 30 लाख टुरिस्ट पुर्याउने। अब 5 वर्षमा हामीले गर्नुपर्ने काम के के हो त, होइन? टाइम लाइनमा त्यो हामी गर्न सक्छौँ कि सक्दैनौँ? जस्तै म तपाईँलाई उदाहरण दिन्छु। म पहिलोचोटि कोलोराडो उता चाहिँ लस भेगसबाट हुबर ड्याममा पुगेको थिएँ। त्यो 1928 कि 29मा त्यो बाँध बनाएको हो, त्यो कोलोराडो रिभरलाई त्यो डेजर्टमा छेकेर त्यहाँ बिजुली पनि निकाल्ने भनेर त्यो बाँध बनाएको। तपाईँ भन्नुहोस्, त्यो हाम्रो बुढी गण्डकी जस्तै हो खोला, त्यस्तै चाहिँ दुइटाको चाहिँ उसमा चाहिँ आर्क बनाएर ड्याम बनाएर त्यहाँ बिजुली निकालेको छ उनीहरूले। त्यो प्रोजेक्ट त्यो समयमा त्यो डेजर्टमा त्यो बेलाको टेक्नोलोजीमा 4 वर्षमा बनाएको छ उनीहरूले। त्यसो अमेरिका बने, त्यसो बने होइन। हामीले अझ पनि पाठ नसिक्ने,
त्यसको लागि दीर्घकालीन योजनाहरू र त्यसको
हाम्रो संयन्त्र खै भन्नुहोस् त। यहाँ मान्छेलाई समयको चाहिँ मतलब छैन, हामीलाई गफ गरेर मात्रै समय छ, काम गरेर समय छैन। यस अर्थमा पनि त्यो ममा पनि लागु हुन्छ, किन हामी यही समाजको मान्छे हो, होइन? हामी पर्यटनमा काम गरे पनि अब 9 बजे कार्यक्रम भने 10 बजे जम्मा हुन्छ, होइन? अनि त्यसपछि चाहिँ यी कुराहरू छ नि त। त्यो भए हुनाले अब समयअनुसार हामीले समयलाई क्यास गर्न सकेनौँ भने यहाँ रोजगारी पनि वृद्धि हुँदैन। यसो भन्दै गर्दा मैले निराशावादी कुरा गरेँ होइन, यो राज्यलाई झकझकायो, हामी पनि बिउजिन खोज्यो, होइन? अनि समयमा काम भयो भने त्यसले प्रोडक्टिभिटी लिन्छ, टुरिज्म आउँछ। अनि बाहिर जान खोज्यो भने चाहिँ यहाँ रेस्टुरेन्ट चलिरहेछ, उता गए पनि जाने के अरे वर्षमा 30 लाख कमाउने, यहीँ बसेर कमाइरहेछ, किन जाने भन्छ, ऊ बस्छ, होइन? बाहिर गए पनि मान्छे आउँछ, अनि यहीँ मुभमेन्ट हुन्छ, होइन? खै भन्नु त ऊ अहिले इन्डियामा त्यत्रो विदेशी लगानी आइसक्यो, त्यत्रो टेक्नोलोजी पार्कहरू बनिसक्यो, माइक्रोसफ्टको अफिस त्यहाँ छ, एप्पलको अफिस त्यहाँ छ, होइन?
गुगलकै छ,
टेस्ला त्यहाँ बनाउन थालिसक्यो, त्यहाँ रोजगार हेर्नु त। अहिले म छक परेको, साउथ इन्डियाबाट यहाँ ट्रेकिङ गर्न आउने मान्छे डलरमा पे गर्छ अरे। हामीले चाहिँ हिजो त 30 वर्ष अगाडि इन्डिया कुन रूपमा हेर्थ्यौँ, आज हेरौँ त। भनेपछि उनीहरूले विश्वले गरेको विकास, विकसित राष्ट्रको विकासबाट आफूले फाइदा लिएर देशलाई कसरी विकसित गर्ने भन्ने कुरामा उनीहरू लागिसके, होइन? तपाईँ हेर्नुहोस् अहिले चाइना त कम्युनिस्ट कन्ट्री होला नि त। भनेपछि उनीहरूले अमेरिकाको टेक्नोलोजी, युरोपको टेक्नोलोजी, होइन, त्यहाँको इन्भेस्टमेन्ट, त्यहाँको म्यानेजमेन्ट स्किल सबै लिएर आयो। आज 30 वर्षमा कहाँ कहाँ पुगे। तपाईँ दुबई हेर्नुहोस्, होइन? दुबईमा अहिले चाहिँ हिजो त्यो डेजर्टमा के टुरिज्म भन्ने हुन्थ्यो, त्यहाँ अहिले गल्फ टुर्नामेन्ट हुन्छ त्यहाँ, होइन? जाने ऊ जाने टुर डे फ्रान्स जस्तो जाने साइक्लिङ चाहिँ त्यहाँ हुन्छ।
त्यत्रो चाहिँ वर्ल्ड कपहरू चाहिँ त्यहाँ आयोजना चाहिँ भइसक्यो। भनेपछि उनीहरूले टुरिज्मको एउटा आयामलाई कसरी डाइभर्ट गरिरहेछ। अब भोलि के अरे तेल सिद्धिन सक्छ, ग्यास सिद्धिन सक्छ, टुरिज्म भनेको त फरेभर हो नि त भनेर उनीहरू त्यतातिर लागिसक्यो। भन्न खोजेको चाहिँ हामीले समयमा अब दिन रात छ नि, त्यहाँ त 24 घन्टा नै दिन बनाउनुपर्छ, 3 सिफ्ट राखेर। अहिले मैले भने त्यो हुभर ड्याम चाहिँ उनीहरूले तीन सिफ्ट राखेर, राति एउटा सिफ्ट, दिउँसो एउटा सिफ्ट, बिहान एउटा सिफ्ट, त्यसरी 3 सिफ्टमा राखेर उनीहरूले बनाए।
4 वर्षमा बनायो।
र त्यो चाहिँ लस भेगस सिटी कसरी बने, त्यो हुभर ड्यामको कारणले बने। किनभने त्यो हुभर ड्याममा काम गर्ने इन्जिनियर, लेबर चाहिँ त्यो सबै छ नि कर्मचारीहरूलाई, एउटा यतापट्टि 30 किलोमिटर यता चाहिँ पुरा घरहरू बनाएर त्यहाँ उनीहरूले राखेको थियो। अब 8 घन्टा काम गर्ने, बाँकी काम के गर्ने त्यो डेजर्टमा त्यो काम गर्ने मान्छे, उनीहरू इन्टरटेनमेन्ट चाहियो नि भने त्यहाँ उनीहरूले गेमहरू त्यहाँ राखिदियो।
ए।
राखिदिएपछि अनि त्यो बेलाको मेयरले चाहिँ ओहो होइन यो डेजर्टमा यस्तो किसिमको एउटा मैले सिटीको कल्पना गरेँ भने त भनेपछि उसले चाहिँ मास्टर प्लान बनाउन लाग्यो। हेर्नुहोस् है त, भिजन भने त्यहाँनिर हो। अनि ऊ बनाउन लाग्यो, लस भेगस सिटी बनाइदियो होइन। त्यो ठाउँ कहाँ कहाँ डेजर्टमा ल्याउनुहोस्। र अहिले हामीले चाहिँ ऊ तराईमा तपाईँको चाहिँ $10 मिलियन खर्च गरेर चाहिँ बाहिरको मान्छेले ल्याएर इन्भेस्ट गर्न लाग्यो भने किन इन्भेस्ट गर्छ, इन्डियामा त्यत्रो पपुलेसन छ होइन, त्यस्तो चाहिँ हामीले सिटी बनाइदियौँ त त्यहाँ कति टुरिज्म आउँछ। अब हामी चाहिँ के भनेको छ, ए हाम्रो हिमाल मात्रै छ, ऊ त्यसरी मात्रै अब टुरिज्म विकास हुँदैन। किन टुरिज्मको आयाम चेन्ज भइसक्यो क्या, किनभने अब अहिले क्रस बोर्डर टुरिज्म छ, यहाँ 2 रात मात्रै चाहिँ इन्जोय गर्न आउँछन्। तपाईँ न्युयोर्कमा मान्छे कति कति चाहिँ वर्षमा चाहिँ कति कति मिलियन टुरिस्ट जान्छ, चाहन्छु के अरे मेरो विचारमा 10 मिलियन टुरिस्ट कति जान्छ, 1 करोडभन्दा बढी मान्छेले भिजिट गर्छ नि। मलाई एक्ज्याक्ट डाटा त थाहा भएन, मलाई त्यति जस्तो लाग्छ, त्योभन्दा बढी होला वर्षमा। के हेर्न गएको थिएँ त्यो टाइम स्क्वायरको त्यो चाहिँ त्यो म्यानमेड चिजहरू छ नि। भनेपछि अब हामीले हाम्रो टुरिज्मलाई चाहिँ डाइभर्सिफाई गरेर चाहिँ हामीले सबैलाई ब्यालेन्स, प्रकृति एउटा ठाउँमा छ होइन, माउन्ट एभरेस्ट एउटा छ, अब सबै मान्छे माउन्ट एभरेस्ट ट्रेकिङ जान्छ त, अन्नपूर्ण ट्रेकिङ जान्छ भने अरू आयाम त इन्डियामा त्यत्रो पपुलेसन छ, प्रत्येक घरमा गाडी भइसक्यो, उनीहरूको इकोनोमी कहाँ कहाँ पुगिसक्यो होइन।
जाँदैन।
भनेपछि त्यो मान्छेलाई त हाम्रो ठाउँमा खर्च गर्ने जाने ठाउँ बनाइदिनु पऱ्यो नि त। त्यो भनेको म्यानमेड चिजहरू होला होइन, राम्रो राम्रो चाहिँ क्यासिनोहरू होला होइन, इन्टरटेनमेन्ट होला होइन, छ नि त।
हाम्रो वाइल्ड लाइफको कुराहरू
हो, त्यो भएको हुनाले यी कुराहरू चाहिँ प्राइभेट सेक्टरले पनि गर्ने, तर प्राइभेट सेक्टरलाई गर्ने वातावरण बनाइदिनु पऱ्यो होइन। अब ब्याङ्कको ब्याज हेऱ्यो भने तपाईँको चाहिँ कहाँ कहाँ पुग्छ, अब जग्गा न्युयोर्कभन्दा महँगो भइसक्यो होइन, अनि त्यो चाहिँ त्यो इन्भेस्ट गरेर मान्छेले रिटर्न हुँदैन होइन। अनि त्यसपछि के भयो भने मान्छेमा कन्फिडेन्स चाहिँ लुज। अहिले नेपाली समाज कस्तो भइसक्यो भने क्विक मनी कमाउने, हेर्नु त सेयरमा होइन, मान्छे ल बढ्यो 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 भनेपछि मान्छे झुइँ झुइँ हालेको छ गरेको छ, अब 5%ले कमाउला, अरू सबै फेरि पुरा हात लाएर बस्ने, के भएन होइन त। भन्न खोजेको चाहिँ अब त्यो उसबाट चाहिँ चेन्ज गर्न चाहिँ जरुरी छ। त्यसबाट इम्प्लोइमेन्ट जेनेरेट गर्ने भन्ने कुरा त पर्यटनमा त्यही हो, पर्यटनको चाहिँ दिगो पर्यटनको विकासलाई अगाडि लान पऱ्यो। त्यसको लागि हामीले चाहिँ टुरिस्ट एराइभल बढाउनु पऱ्यो। टुरिस्ट एराइभल बढाउनको लागि नेपाल एयरलाइन्सलाई सही रूपमा व्यवस्थापन गर्न सकेन भने टुरिस्ट बढ्दैन, किनभने अरू सबै एयरलाइन्सहरू नाफामुखी हुन्, पैसा चाहिँ प्रफिटको लागि आउने हो। यहाँको टुरिज्म विकासलाई होला उनीहरूले नाफा कमाउँदाखेरि टुरिस्ट ल्याउँदाखेरि हाम्रो पनि पर्यटन विकास भएको छ होइन, त्यो चाहिँ हाम्रो इकोनोमीमा प्लस भएको छ, त्यो एउटा पार्ट हो। तर त्योभन्दा हामीले बढी टुरिज्म विकास गर्न त नेपालको एयरलाइन्सको विकास गर्नु पऱ्यो नि त होइन। अनि प्रत्येक देशमा जस्तै कलकत्ता अहिले नेपाल एयरलाइन्स जाने, चलो भाइ यार के अरे नेपाल इतना सस्ता है भनेर जाने अनि टुरिस्टहरू आउनुहुन्छ। भनेपछि अब हामीले टुरिस्टलाई हिजो जस्तो, हुन त अहिले म टानको कुरा गर्दाखेरि पर्वतीय पर्यटनको कुरा गर्ने हो होइन, तर पर्वतीय पर्यटनमा टुरिस्ट बढाउनलाई पनि एयरलाइन्स त चाहियो नि। त्यसैले हाम्रो नेसनल एयरलाइन्स चाहिँ रिभाइभ हुनैपर्छ।
थपिनु जरुरी छ।
अब जम्मा दुईवटा एयरलाइन्सले अनि हामीले कति पर्यटनको विकास गर्न सक्छौँ त? सक्दैन। एटलिस्ट 20वटा हुनुपर्छ। हाम्रो दुईवटा एयरपोर्टहरू आइसकेका छन्, अरू अरू इन्टरनेसनल एयरपोर्ट फ्लाइटहरू त्यहाँ नगए पनि हाम्रो एयरलाइन्सहरू जान्थ्यो नि त त्यहाँ होइन। किनभने यो त राज्यको लगानी भए एयरलाइन्स हो तपाईँको, उसले सस्तैमा ठिकै चाहिँ प्रफिटमा यहाँ डाइरेक्ट टुरिस्ट ल्यायो भने पनि यहाँ टुरिस्ट आउने बित्तिकै 3-4 हजार डलर खर्च गर्छ। अनि भन्नु त टुरिस्ट अनि कहाँ जान्छ, अनि रोजगार बढेन। हामी टुरिज्म विकासको चाहिँ ऊ एयरपोर्ट बनाइदिएको छ थक्यो, खै एयरपोर्टलाई बिजनेस त्यहाँ हाम्रो लगानी वेस्ट भएन, भयो नि त।
निश्चय नै ऋणको पासो भनेर पनि व्याख्या गरिएको छ होइन। अहिले विश्वको जुन सर्वोच्च शिखर सगरमाथा छ त्यहाँ जाने जो भरियाहरू छन् त्यहाँ चाहिँ पोर्टर हाउसको पनि समस्याहरू छ। त्यहाँ खाना बस्नको पनि अब पोर्टरहरूलाई विशेष गरी खाना बस्नको पनि समस्या छ, त्यहाँ इन्सुरेन्सको पनि अब समस्या छ भन्ने एकदमै सुनिन्छ। पोर्टर हाउस त्यहाँ निर्माणको लागि चाहिँ अब टानसँग त्यस्तो योजनाहरू के के छन्?
अब यो चाहिँ पुरानो भइसक्यो हेर्नुहोस् होइन। हिजो चाहिँ के थियो भने त्यहाँ बस्तीहरू थिएन, केही पनि थिएन, सुविधा थिएन, सेल्टरको रूपमा कुरा गरिन्थ्यो होइन। त्यति बेला चाहिँ अब टुरिस्टहरू टेन्टमा सुत्ने होइन, अनि पोर्टरहरूलाई चाहिँ सेल्टरको कुरा थियो। अब त्यो इरा चाहिँ सिद्धिसक्यो नि।
समस्या थियो।
अब चाहिँ त्यहाँ सबैजना गेस्ट हाउसहरू बनाएका छन् होइन, ती जाने के अरे बस्ने ठाउँहरू बनाएका छन् भने अब हामीले यति हो कि गुणस्तरीय पर्यटन विकास गरेर होइन, उनीहरूले पनि सही रूपमा वेजेस पाउने वातावरण बनाइयो भने र जाने मेन कुरो अहिले एभरेस्ट एरियामा कुनै पनि ट्रेकिङ एरियामा चाहिँ के छ भने अनाधिकृत रूपमा चाहिँ प्राइस चाहिँ नि चेन्ज गर्ने होइन, जसले गर्दा त्यो मार के छ भने त्यो अब सबैलाई परेको छ होइन, व्यवसायलाई पनि परेको छ, उसलाई पोर्टरलाई पनि परेको छ, गाइडलाई पनि परेको छ होइन। भनेपछि जबसम्म गुणस्तरीय चाहिँ पर्यटनको चाहिँ विकास हुँदैन अनि यो पोर्टर चाहिँ सेल्टरको कुरा छ। यो पोर्टर सेल्टर भने चाहिने चाहिँ कस्तो हो भने जहाँ चाहिँ अनम्यान ठाउँमा जान्छौँ हामी, जस्तै हाई पासमा 3-4 दिनसम्म त्यहाँ चाहिँ अब कुनै बस्ती नै छैन होइन, त्यस्तो ठाउँमा चाहिँ पोर्टर सेल्टरहरू अहिले पनि आवश्यक छ। किनभने हिमपात पर्दाखेरि होइन, अनि अरू चाहिँ आँधीबेरी आउँदाखेरि चाहिँ त्यस्तो चाहिँ ऊ छ। तर अब यो रेगुलर ट्रेकिङ रुटमा चाहिँ पोर्टर चाहिँ सेल्टर भनेर त्यस्तो चाहिँ धेरै आवश्यकता छ जस्तो लाग्दैन, किनभने त्यहाँ डोर्मेटरी रुमहरू पनि बनिसकेका छन्। यति मात्रै हो कि अहिलेको जुन हाम्रो चाहिँ टुरिज्म छ त्यो चाहिँ अहिले हामीले लो क्याटेगोरीको टुरिज्म चाहिँ हामी कहाँ प्रमोट भइरहेको हुनाले हामीले दिने वेजेसहरूले चाहिँ त्यो चाहिँ नपुगे मात्रै हो होइन। त्यसलाई चाहिँ हामीले अलिकति गुणस्तरीय पर्यटनमा हामीले अपलिफ्ट गर्ने बित्तिकै यो समस्या चाहिँ त्यति ठुलो हो जस्तो लाग्दैन।
यस्तै अहिले समग्रमा यो पर्यटन व्यवसायीहरूका जति पनि समस्याहरू छन्, चुनौतीहरू छन्, तिनलाई चाहिँ समाधानका लागि राज्य पक्षसँग समन्वय गर्न के के योजनाहरू छन्?
यस्तो छ, पहिला त उहाँहरूले बुझाउनु पऱ्यो। अब हाम्रो समस्या के छ भने तपाईँलाई थाहा छ, अब सचिव 3 महिना बस्ने, 6 महिना बस्ने, मन्त्री जाने 6 महिना बस्ने, 1 वर्ष बस्ने, उहाँहरूले बुझ्नै समय लाग्ने।
छिटो सरुवा हुने समय लाग्छ।
फेरि अहिले पछिल्लो समयमा चाहिँ हामी कहाँ के हाउगुजी छ भने अख्तियारको कुरा छ होइन, अनि कतिपय कुराहरू आफूले गर्न नमान्ने अथवा नहुने भयो भने अख्तियारको कुरा गराइदिने होइन, यस्तो कुराहरू छन्। अब यो चाहिँ सबै क्षेत्रमा नै छ, तर पनि यो हुँदाहुँदै पनि हामीले त्यसलाई सही रूपमा डकुमेन्ट गरेर चाहिँ लाने र हामीले जहाँसम्म पुर्याएका छौँ, सचिव चेन्ज भए पनि मन्त्री चेन्ज भए पनि तिनीलाई चाहिँ होइन, तिनीलाई चाहिँ हामीले कन्टिन्यू गर्ने एउटा प्रोसेस चाहिँ हामीले निर्माण गऱ्यौँ भने सायद लाग्छ चाहिँ अब यो समन्वय चाहिँ गर्न त्यति गाह्रो होला जस्तो लाग्दैन।
यस्तै यो जुन साना व्यवसायीहरूका कुरा छन्, साना र स्वरोजगारीको लागि जो पर्यटनमा आबद्ध हुनुभएको छ व्यवसायहरू, उहाँहरूको संरक्षण र लाभका लागि चाहिँ त्यस्तो केही योजनाहरू छन्?
यस्तो छ, यो पर्यटन व्यवसायमा, पदयात्रा पर्यटन व्यवसायमा चाहिँ प्रायः भन्दा पनि सबै स्वरोजगार जस्तै हो, सबै। यति होला, अब कसको चाहिँ दुई चारजना स्टाफ बढी होला, कसको चाहिँ होला, नत्र मेन मान्छे जो चाहिँ प्राधिकार मान्छे छ उसैले नै चाहिँ त्यो काम गर्नुपर्ने चाहिँ देखिन्छ र यसको विकास पनि त्यसो नै भएको छ। त्यसो हेर्दाखेरि चाहिँ अब जो नयाँ व्यवसायहरू सुरु गर्नुभएको छ, अब उहाँहरूलाई चाहिँ त्यो एउटा व्यवसायमा आत्मविश्वास बढाउनलाई टानले चाहिँ प्रमुख भूमिका खेल्नुपर्छ भन्ने लाग्छ। पहिला कुरा त यो भइपरि आउने होइन समस्यामा चाहिँ उहाँहरूलाई कसरी प्रोटेक्ट गर्ने भन्ने हो। जस्तै एउटा पोर्टर मर्दैला, पोर्टर चाहिँ फ्र्याक्चर होला, गाइड होइन बिरामी होला होइन। अब यो चाहिँ यो पर्ने सम्भावित ऊहरू जुन चाहिँ नयाँ एन्टरप्रेनरहरूले डिल गर्न गाह्रो छ, किनभने त्यहाँ चाहिँ त्यति ठुलो चाहिँ अनुभवको पनि कुरा भइसकेको हुँदैन, अनि ठुलो धनराशिको नै कुरा आउँछ होइन, मोनिटरी भ्यालुको आउँछ, पैसा कम्पन्सेसन दिनुपर्ने हुन्छ त्यो कुरा। त्यो भएको कारणले मैले टानको अध्यक्षको लिएर आएको कारण त्यो होइन। एउटा कुरो त यसरी चाहिँ नि प्रोटेक्ट हुन्छ। अर्को कुरा बिजनेस प्रमोसन गर्न भए अहिले नयाँ आउने चाहिँ नयाँ स्टार्टअप साथीहरू चाहिँ उहाँहरू एकदम सक्षम हुनुहुन्छ, किनभने अहिले टेक्नोलोजी छ होइन, जन्मिँदैदेखि मान्छेले चाहिँ त्यो टेक्नोलोजी चलाउन जाने जानेको छ, बिजनेस कसरी प्रमोसन हुन्छ भनेर। अब अर्को चाहिँ टानले गर्नुपर्ने चाहिँ के छ भने गुणस्तरीय पर्यटन विकास गर्न चाहिँ हामी सबै व्यवसायीहरूले चाहिँ कसरी गर्न सक्छौँ भन्ने चाहिँ हामीले त्यतातिर चाहिँ ध्यान दिनुपर्ने छ। किनभने त्यो भयो भने अनि मात्रै चाहिँ नयाँ व्यवसायीहरूको चाहिँ आत्मविश्वास बढ्ने होइन, अनि त्यसपछि चाहिँ राम्रो प्रतिफल पनि पाउने, त्यो भएको हुनाले उहाँहरूलाई चाहिँ अझ अरू चाहिँ ऊर्जा मिल्छ होइन। अब यसको लागि अर्को चाहिँ अब पछिल्लो समय के छ भने अब यो फ्री मार्केट चाहिँ ऊ भयो हुनाले टुरिस्टहरू चाहिँ आफै जाने होइन, तीमाथि अब विदेशी कम्पनीहरूले पनि यहाँ सिधै ल्याएर एउटा चाहिँ गाइड हायर गर्ने अथवा चाहिँ आफै जाने र चाहिँ जति यहाँ पैसा तिरेको छ त्यो चाहिँ उतै लाने होइन, जुन परिवेश छ अब त्यसलाई चाहिँ चिर्न जरुरी छ। त्यो भनेको चाहिँ अब टानले चाहिँ किनभने हाम्रो इन्डस्ट्री नै यही हो त, भनेपछि यहाँबाट म्याक्सिमम् प्रतिफल लिने एउटा पोलिसी त हामीले इम्प्लिमेन्ट गर्नु पऱ्यो नि त होइन। अनि बरु चाहिँ अहिले पैसा छैन भने मान्छे 3 वर्ष कुरेर आउँछ भनेपछि एउटा प्राइसको बेन्चमार्क पनि हामीले एउटा क्षेत्रबाट सुरु गऱ्यौँ, त्यो गर्दाखेरि राज्यलाई ट्याक्स पनि राम्रो आयो, टुरिस्टले पनि राम्रो सर्भिस पायो, हाम्रो स्टाफहरूले पनि राम्रो पे पायो, त्यहाँको लजहरूले पनि राम्रो ऊ पायो र व्यवसायीले पनि एउटा समय सापेक्ष राम्रो आर्जन गर्न पाउने हुँदाखेरि बिजनेस चाहिँ एउटा दिगो हुँदै जान्छ होइन।
तोक्नु जरुरी छ।
अनि त्यो भयो भने हामीले चाहिँ वातावरणमा पनि खर्च गर्न पायौँ होइन, रेस्पोन्सिबल टुरिज्ममा पनि खर्च गर्न पायौँ होइन। अब यो चाहिँ अहिले चाहिँ टानले गर्नै पर्ने छ, जसले गर्दा चाहिँ नयाँ आउने व्यवसायी साथीहरूलाई चाहिँ व्यवसायमै टिकिराख्न र यो प्रति आफ्नो भविष्य देख्न चाहिँ सहज हुन्छ भन्ने लाग्छ।
कतिपय विदेशीहरूले बिना गाइड पोर्टर पनि अब यात्रा गरिरहेको पाइन्छ। बिचमा एउटा नियम पनि आएको थियो, अनिवार्य रूपमा गाइड लैजानुपर्छ भन्ने त्यो नियम पनि आएको थियो। यसरी विदेशीहरूले गाइड नलिकन जाँदाखेरि रोजगारीमा वृद्धि नभएको भन्ने पनि बिचमा कुरा आयो होइन। अनिवार्य रूपमा विदेशीले गाइड लानैपर्छ भन्ने जुन नियम छ, यसलाई चाहिँ अब लागू गर्नका लागि चाहिँ कतिको तपाईँ डिटर्मिन हुनुहुन्छ?
ए त्यही चुनौती चाहिँ त्यो चाहिँ म चाहिँ डिटरमाइन छु, किनभने हामीले हाम्रो अब त्यो गर्दाखेरि हामीले राज्यलाई के देखाउनु पर्यो भने होइन, राज्यमा पनि ट्याक्स राम्रो उठ्छ भनेर देखाउनु पर्यो होइन।
हजुर।
भनेपछि यो गाइडलाई मात्रै फाइदा होइन, व्यवसायीलाई मात्रै होइन होइन।
राज्यलाई पनि।
भनेपछि जस्तै विदेशमा के हुन्छ भने प्राइभेट सेक्टरलाई विदेशमा प्रायोरिटाइज दिनुको कारण के हो भने अब हामी कहाँ चाहिँ यहाँ सोसियल सेक्युरिटी नभए हुनाले राज्यलाई मतलबै छैन हेर्नुहोस् होइन। जस्तै मेरो अफिसमा काम गर्ने कर्मचारी होइन, मैले म कहाँ काम गर्न छोड्यो भने कि राज्यले भत्ता दिन पर्यो कि कतै उसले काम गर्न पाउनु पर्यो। त्यो भएको हुनाले विदेशमा चाहिँ वेस्टर्न वर्ल्डमा चाहिँ के हुन्छ भने त्यो कर्मचारी चाहिँ त्यो प्राइभेट सेक्टरले पालिदियोस् भन्ने हुन्छ, त्यो जिम्मा लियोस् भन्ने हुन्छ। अनि त्यसले गर्दाखेरि उनीहरूले चाहिँ प्राइभेट सेक्टरलाई होइन, एन्टरप्रेनरहरूलाई चाहिँ कुनै पनि हालतमा जोगाइराख्नुपर्छ भन्ने हाम्रो मान्यता छ। तर हाम्रो यहाँ चाहिँ सरकारको उल्टो छ होइन, हेर्नुहोस् है त। भनेपछि किनभने राज्यले दायित्व नै फिल गर्दैन नि त। ल भोलि राज्यले मबाट निस्केको कर्मचारीलाई भत्ता दिनुपर्छ भनेर त्यो कानुन ल्याएको छ, अनि अनि बल्ल राज्यले बुझ्छ कि प्राइभेट सेक्टरलाई हामीले टिकाउनुपर्छ, जोगाउनुपर्छ, उनीहरूलाई चाहिँ बिजनेस इन्भेस्टमेन्टमा ल्याउनुपर्छ भन्ने बुझ्छ होइन। अनि त्यो भएको हुनाले हामीले राज्यलाई यो बुझाउन जरुरी छ होइन। तर अब त्यो यदि कानुन आयो भने चाहिँ र सबै नागरिकको चाहिँ नि कि बेरोजगार भत्ता दिनु पर्यो होइन, कि होइन भने रोजगारी दिनु पर्यो भन्ने सवालमा राज्य आयो भने अनि बल्ल यो मुद्दाहरू चाहिँ सहज रूपमा चाहिँ राज्यले एड्रेस गर्छ। किनभने मैले यो रेस्टुरेन्ट बन्द गरेँ भने मानौ 30-35 जना कर्मचारी यहाँ बेरोजगार हुन्छ, त्यो राज्यको दायित्वमा गयो नि त। भनेपछि अनि त्यहाँबाट जाने ल के गर्नुपर्छ भनेर उसले जाने खोज्छ होइन।
बाटो खोज्छ, विकल्प खोज्छ होइन?
त्यो भएको हुनाले चाहिँ हामीले राज्यलाई बुझाउन के आवश्यक छ भने ए हामीले यसो गर्दाखेरि चाहिँ अहिले यति टुरिस्ट आइरहेछन्, अहिलेको रेभेन्यू यो देखिया छ, हामीले यो नियम राख्यो भने यो चाहिँ जाने यति बिलियनमा पुग्छ अथवा मिलियनमा पुग्छ, यो गर्दाखेरि राज्यलाई यति ट्याक्स आउँछ, अहिले यति आइरहेछ, अनि रोजगार पनि यति वृद्धि हुन्छ होइन, अनि त्यसपछि यहाँ व्यवसाय पनि टिक्छ, अझ बढी रोजगार पनि हुन्छ भनेपछि अनि जुन अघि हामीले विदेश पलायन भन्ने हुन्छ, अनि त्यसले के प्रभाव पार्छ हेर्नुहोस्, त्यसले के प्रभाव पार्छ भने अनि हाम्रो यहाँको प्रडक्ट पनि के अरे कन्ज्युम हुन थाल्यो नि त, अनि कृषिमा पनि मान्छे झन् टिकिरहने अवस्था हुन्छ होइन। अनि जस्तै हामीले चाहिँ एकदम अर्ग्यानिक चाहिँ एग्रिकल्चरमा फोकस गरौँ, दुबई त्यत्रो मार्केट छ होइन, यहाँ खपत हुने यहाँ खपत हुन्छ, नभए अर्ग्यानिक भनेर ब्रान्डिङ गऱ्यो भने तपाईँ एउटा सिम्पल भन्नुहोस् त, अहिले नेपालको होइन, म गाउँतिर त भन्दिनँ, सहरमा भएको रेस्टुरेन्टमा तपाईँ जानुभयो भने अमेरिकामा उत्पादन भनेको टोबास्को भन्ने जाने चिल्ली सस तपाईँले देख्नुहुन्छ होला, सानो सानो सुरिलो सानो यत्रो जाने त्यो जाने बट सिसीमा हेर्नुहोस् त, त्यो खुर्सानीको झोल त्यो 100 वर्षभन्दा बढी भयो त्यो कम्पनी खुलेको, उहाँदेखि खुर्सानीको झोल हामी आफूले कति खुर्सानी बनाउँछौँ यहाँ, त्यो खुर्सानीको झोल यहाँ बेचेको छ, हामी खाएछौँ।
त्यति लामो इतिहास।
ल हेर्नुहोस् है त, बिजनेस कसरी हुन्छ भन्ने कुरा सिक्नु पऱ्यो कि हामीले होइन। त्यो भएको हुनाले अब यी कुराहरू हामी प्राइभेट सेक्टरले पनि बुझाउन सकेका छैनौँ होइन, मलाई त्यस्तो लाग्छ। अनि राज्यले पनि बुझेर पनि बुझेको छैन, बुझेर पनि बुझ पछाए नबुझे चाहिँ म भन्दिनँ फेरि होइन होइन, अनि त्यो चाहिँ म भन्दिनँ फेरि।
बुझाउन सकेको पनि छैन, बुझेको तर बुझाउन नसकेको
यसो गर्दाखेरि मैले यो चाहिँ अब पब्लिकमा जाने कुराहरू हो, यसको मतलब मैले पार्टिकुलर रूपमा राज्य अथवा कुनै व्यक्ति विशेष र त्यसलाई भने होइन, यो समग्र अहिले नेपालको विकासमा भएका चुनौती हो, चाहे तपाईँ कन्स्ट्रक्सनको कुरा गर्नुहोस्, चाहे एग्रिकल्चरको कुरा गर्नुहोस्, चाहे पर्यटनको, म त प्रतिनिधिमूलक भएर पो मेरो व्यवसायको कुरा गरिरहेको छु, तर यो सबै क्षेत्रमा यही छ क्या फेरि समस्या।
हरेक क्षेत्रमा त्यो छ।
भनेपछि अब किनभने जिम्मेवारीको हिसाबले राज्य नै हो, राज्यले नीति नियम बनाउने हो नि त, सुझाव चाहियो भने प्राइभेट सेक्टरले लिने हो होइन, तर त्यो प्राइभेट सेक्टर ग्रो हुने किसिमको पोलिसी बनायो भने रोजगारी पनि बढ्छ होइन, ट्याक्स पनि बढ्छ होइन, म्यानेजमेन्ट पनि राम्रो हुन्छ, अनि त्यसपछि चाहिँ एउटा नेसनल इकोनोमीको ग्रोथ पनि हुन्छ। जस्तै तपाईँले अमेरिकाको कुरा गर्नुभयो भने त्यहाँको करिब करिब 70% रोजगारी सानो कम्पनीहरूले दिएछ। जस्तै हाम्रो यहाँबाट जाने भाइ बहिनीहरू कहाँ काम गर्छ? रेस्टुरेन्टमा काम गर्छन्, के कफी सपमा काम गर्छन्, स्टारबक्समा काम गर्छन्, केएफसीमा काम गर्छन्, तपाईँको जाने स्टोरहरूमा जाने काम गर्छन्, सुपर मार्केटमा काम गर्छन्। हेर्नु त होइन, भन्न खोजेको यो चाहिँ सम्बन्धित पक्षले निकायले बुझ्नु जरुरी छ।
पर्यटन क्षेत्रमा बेला बेला आन्दोलन पनि भइरहेका छन्। यो मजदुर युनियनहरूले विभिन्न माग राखेर आन्दोलन गरिरहेका हुन्छन्। सामूहिक सौदाबाजीमा तोकिएको जुन पारिश्रमिक हो त्यो लागू नभएको भन्ने गुनासो पनि सुनिन्छ। यहाँको कम्पनीको अवस्था के छ त्यहाँ?
छैन हेर्नुहोस्, फेरि यो मैले अरू हिसाबले अहिले भनेको पनि होइन, किन म केमा विश्वास छु भने
हजुर हजुर हजुर।
मैले कुनै पनि जाने काम गर्दाखेरि सही मूल्य लिनुपर्छ, त्यो अनुसार चाहिँ प्रोफेसनल के अरे बेनिफिट त्यो प्रोसेसमा जोडिने सबैले पाउनुपर्छ भन्ने, अनि मात्रै प्रडक्ट चाहिँ राम्रो हुन्छ होइन। त्यो भएको हुनाले अब मैले जुन अहिले यो कुराहरू लिएर आएको छु, दिगो पर्यटनको अवधारणा हामीले लागू गर्न सक्यौँ भने हामी राइट प्राइसिङमा जान सक्छौँ। त्यो भएर मजदुरको कुरा पनि त्यहाँ एड्रेस हुन्छ होइन, हाम्रो इस्युहरू पनि एड्रेस हुन्छ, भइभरि आउने एड्रेस पनि कुराहरू पनि एड्रेस हुन्छ। त्यो भएको हुनाले चाहिँ एउटा सेन्टेन्समा मात्रै यसको जवाफ चाहिँ ले चाहिँ सार्थकता पाउँदैन। यस हिसाबले हामीले बुझ्नु के जरुरी छ भने अब कर्मचारी पोर्टर गाइड नभइकन हाम्रो व्यवसाय चल्छ त?
चल्दैन, सोच्न कल्पना पनि गर्न सकिँदैन।
चल्दैन होइन। यदि त्यहाँ नयाँ के अरे यङ जेनेरेसन हाम्रो पेसामा लिएर आउनुको लागि त हाम्रो पेसा एउटा प्रेस्टिजियस पनि हुनु पर्यो मर्यादित पनि हुनु पर्यो र त्यो पेसामा काम गर्दाखेरि उनीहरूले राम्रो आम्दानी गर्ने पनि वातावरण भयो भने नयाँ जेनेरेसन चाहिँ यो पेसामा आउँछ। बिजनेसमा मात्रै होइन, रोजगारीको हिसाबले पनि होइन, पार्ट टाइम काम गर्छ नि त उसले, सिजनमा ट्रेकिङ गर्छ, अरू बेला अरू व्यवसाय गर्छ। अनि ट्रेकिङ गर्दा पनि त उसले चाहिँ होइन, अथवा टुर गाइड गर्दा ट्रेकिङ गर्दा र मनकै राम्रो इन्जोय पनि भयो, हिमाल जान नि पायो, विदेशीसित कन्ट्याक्ट पनि भयो। आजको जमाना भनेपछि त्यो आधार चाहिँ हामीले तयार गर्नुपर्छ, पर्दैन त। अब समस्या त्यहाँनिर हो, हाम्रो जोड त्यहाँनिर हो, मैले खोजेको पनि त्यहाँनिर हो। त्यसो मैले मेरो व्यवसाय गर्दा त अनि मैले सबै साथीहरूलाई भन्छु, हामीले एभरेस्ट जस्तो चाहिँ सस्तोमा बेच्नुहुन्न है। मैले त यो चुनाव क्याम्पेनमा भनिरहेको छु, अब तपाईँ हामी तयार हुने हो भने ल हेर्नुहोस्, टुरिस्ट बरु वेट गर्छ होइन, एभरेस्ट जानको लागि अहिले यो वर्ष कोटा सिद्धियो अरे होइन, अब अर्को वर्ष चाहिँ म एभरेस्ट पैसा बरु नखाएर जम्मा बनाउँछ होइन, बरु गएर म तिर्छु भन्छ, क्रेडिट कार्ड चलाउँछ, तर ऊ त्यो सपना पुरा गर्न आउँछ। तर हामीले त्यो उसले पैसा तिर्दै गर्दाखेरि हामीले त्यो एभरेस्टको ट्रेकिङको प्रडक्ट कसरी बनाउँ, आनन्दसित ट्रेकिङ गर्दै जान पाउने होइन, सुविधा त्यस्तै, गाइडहरू त्यस्तै प्रोफेसनल, सबै हिसाबले उसले एक्सपिरियन्स नै उसले पाउने होइन। अनि त्यो बनाउने बित्तिकै मार्केट अटोमेटिकल्ली हुन्छ, अनि त्यहाँ मान्छे यत्तिकै जाने वेट गरेर बस्छ त्यो ट्रेकिङ जानको लागि होइन। हामीले त्यस्तो बनायौँ भने अनि हाम्रो पदमार्गहरू सुरक्षित हुन्छन्, अनि स्थानीय निकाय पनि जागरुक हुन्छ, अनि हामी व्यवसायीहरू पनि ओहो ल अब अनि यो व्यवसायमा टिकिरहने अवस्था हुन्छ। अब हामी त दिगो पर्यटन भन्छौँ, वेबसाइटमा एउटा ब्यानर हालिदियो, अनि वर्षमा एउटा के कार्यक्रम हुन्छ होइन, अनि सबै गएर खादामाला लाएर मञ्चमा बस्यो, अनि मुखमा जे जे आउँछ भाषण गऱ्यो, हिँड्यो, अब भोलिपल्ट सिद्धियो। दिगो पर्यटन भने त्यहाँ त्यो होइन नि त। त्यसको त्यो दिगो पर्यटनमा पुग्नको लागि प्री कोर्स चाहिँ के के हुन् त, त्यसमा प्राइभेट सेक्टरले गर्ने के हो, राज्यले गर्ने के हो होइन, अरू सरकार निकायहरूले चाहिँ जोडिने कुराहरू के हुन्, यी कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्।
पर्यटन व्यवसायमा आबद्ध जो मजदुरहरू छन् उहाँहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन कसरी सकिन्छ?
यसमा पहिला चाहिँ हामीले डेटा तयार गर्नु पर्यो होइन।
कति छन् भनेर तथ्याङ्क?
यही पेसामा फुल्ली निर्भर भएका मजदुरहरू अनि पथ प्रदर्शकहरू, क्लाइम्बरहरू नम्बर वान, त्यो डेटा चाहियो नि त। अप्सनल छ नि, पार्ट टाइम गर्ने, पाए नि गर्ने, नपाए ठिकै छ भन्ने, कति छ नि त त्यो डाटा। अब अर्को चाहिँ लाइसेन्स ल्याएछ, कामै नगर्ने पनि छ होइन। अहिले पछिल्लो समयमा त अब मैले देखाएको छु, अब हस्पिटलको डक्टरले पनि टुर गाइडको लाइसेन्स ल्याएको छ, ल हेर्नुहोस् होइन। अनि त्यसपछि वकिलले पनि टुर गाइडको लाइसेन्स लिएर बसिरहेको छ। अब त्यो अब त्यसलाई सबै अब त्यो लिस्टमा त आउँछ। त्यो हामीले प्रत्येक वर्ष अद्यावधिक गर्न आवश्यक छ कि। भनेपछि जो व्यक्ति यही पेसामा होइन त्यसरी नै चाहिँ आफ्नो जीवन चाहिँ जोडेर बसिरहेको अवस्था छ, अनि उनीहरूलाई चाहिँ सामाजिक सुरक्षामा चाहिँ लिएर आउने कुरा आउँछ। पहिलो कुरो त हामीले डाटाबेसै तयार गर्नुपर्छ, हामीसित त्यो नै छैन। जस्तै तपाईँले मलाई सोध्नुभयो भने त्यो मसित नै एन्सर छैन, अहिलेको टानको अध्यक्षले सोध्नुभयो भने त्यो पनि छैन होला। होलिस्टिक रूपमा भने हाम्रो राज्यदेखि प्राइभेट सेक्टरसम्म समस्या भनेको चाहिँ डाटा माइनिङ हो। जब डाटा माइनिङ हुँदैन, प्रत्येक सिजनमा प्रत्येक वर्षमा हामीले त्यसलाई अद्यावधिक गर्दैनौँ होइन। अब ट्रेकिङ गाइड लाइसेन्स ल्याएको छ, ऊ ट्रेकिङ चाहिँ कतिपट्टि चोटि गयो त वर्षमा, छ रेकर्ड कोहीसित
रेकर्ड छैन।
छैन। अनि अब भनौँ, अब अनि हामीले चाहिँ योजना कसरी बनाउने त? अनि हामीले चाहिँ कति मान्छे चाहिँ हाम्रो चाहिँ पेसामा रोजगारीमा पाएको छ भने कसरी जाने भन्ने? लाइसेन्स लिएको आधारमा भन्ने कि टुरिस्ट आएको आधारमा भन्ने कि के को आधारमा भन्ने होइन? त्यो भएको हुनाले चाहिँ धेरै गर्नुपर्ने कामहरू धेरै छन्, तर एटलिस्ट हामीले सुरुवात गरिदियो भने आउने चाहिँ होइन अरू आउने नेक्स्ट कार्य समितिहरूले त्यसलाई चाहिँ कन्टिन्यू गरेर लाने हो। विकासको क्रम भने नै हो।
अब हामी अन्तिममा छौँ। यहाँलाई चाहिँ मनमा कतिको उत्साह, कतिको आशावादी हुनुहुन्छ कि म जित्छु भन्ने कतिको फिल भइराखेको छ?
यस्तो छ, अब चुनावमा जाँदा सबै जित्ने नै भन्ने कुरा हो, यसमा अब अपवाद छैन। अब मलाई चाहिँ किनभने यत्रो समय इन्डस्ट्रीमा रहँदाखेरि अब मलाई अनि एउटा मेरो एउटा व्यक्तिगत फाइदा भन्दा पनि इन्डस्ट्रीको लागि चाहिँ त्यो जिम्मेवारी चाहिँ साथीहरूले दिनुहुनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु र मलाई आम व्यवसायीहरूले चाहिँ त्यही रूपमा खोजी पनि रहनु भएको छ भन्ने मलाई लाग्छ। रेस्पोन्सहरू पनि त्यही आइरहेछ। त्यो हिसाबले अब उहाँहरूको त्यो चाहिँ एउटा एक्सपेक्टेसन होइन को जिम्मेवारी चाहिँ मलाई दिनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। त्यो हिसाबले चाहिँ मलाई चाहिँ म चाहिँ फुल्ली चाहिँ आशावादी छु र चाहिँ त्यो उहाँहरूले जुन हिसाबको चाहिँ स्नेह देखाउनु भएको छ त्यो अन्तिमसम्म पनि त्यो जिम्मेवारी दिने बेलासम्म पनि चाहिँ यो कायम रहनेछ भन्ने मलाई लाग्छ।
जो इन्डस्ट्रीलाई जितेर आइसकेपछि म केही परिवर्तन गर्छु र केही दिन्छु भन्ने एकदमै त्यो मनमा चाहिँ आत्मविश्वास भरि छ हजुरसँग।
त्यो चाहिँ त्यही हो, किनभने म अब कसैले म भर्खर स्टार्टअप भएदेखि होइन त्यो प्रोफाइल बेचेर बिजनेस बढाउन खोज्यो कि भन्ने कुरो हो। अलरेडी मैले I'm doing the right होइन गुड बिजनेस। मेरो चाहिँ ट्रेकिङ कम्पनी नै हेर्नुभयो भने पनि मैले मेरो एउटा बेन्चमार्कमा चाहिँ मैले चलाउँछु। आम धेरै व्यवसायी साथीहरूलाई थाहा छ। अहिले पनि कुनै पनि नयाँ व्यवसायी साथीहरू आउनुभयो भने मेरो चाहिँ वेबसाइट चाहिँ साथीहरूले रेफरेन्सको रूपमा पनि धेरै हेरिरहनु भएको, युज गर्नुभएको होइन अथवा रेफरेन्स दिनुभएको पनि मैले बुझिरहेको छु। यस अर्थमा म त्यहाँ जाने भनेको अरू मेरो पर्सनल एउटा सेक अफ बेनिफिट केही पनि छैन होइन। म इन्टायरली चाहिँ मेरो अहिलेसम्मको नलेज, मैले देखेको कुराहरू, मैले चाहिँ जुन सोचाइ बनाएको छु, भिजन मसित छ र मसित जुन लिडरसिप स्किल छ त्यो अनुसार चाहिँ एटलिस्ट चाहिँ मैले त्यहाँ योगदान दिन सक्छु भन्ने उद्देश्य नै हो। त्योभन्दा अरू त मलाई व्यक्तिगत चाहिँ के उ छ, मैले मेरो व्यवसायको 2 वर्षको समय होइन मैले त्यहाँ खर्च गर्ने हो, त्यो भनेको भोलिन्टरली हो, त्यो पेड जब पनि होइन होइन। उल्टो व्यक्तिगत रूपमा जाने होइन मेरै खर्च हुन्छ, कोही नै जाने भेटघाट गऱ्यो बस्यो होइन।
खर्च हुन्छ।
मैले पर्सनल रूपमा संस्थाको काम गर्दाखेरि होइन भेटघाट गर्न पर्ला होइन, डिनरै होस्ट गर्न पर्ला अथवा केही गर्न पर्ला, त्यो कम्पनीमा लगेर बिल हाल्ने कुरो पनि होइन, किनभने हाम्रो त्यो एउटा चाहिँ सामाजिक संस्था हो होइन। त्यसरी त्यो बिल भरपाई त्यो एक्सेप्ट पनि हुँदैन। भन्न खोजेको त समय पनि खर्च गर्ने कुरा हो होइन, नलेज पनि जाने दिने कुरा हो र चाहिँ तपाईँको के अरे आर्थिक रूपमा आफ्नो चाहिँ खर्च पनि जाने हुने कुरा हो। आफूले आफ्नो चाहिँ कमाउने समय त त्यहाँ खर्च गरौँ यसै पनि ऊ भइहाल्यो। यो सबै हिसाबले हेर्दाखेरि संस्था र समग्र इन्डस्ट्रीलाई चाहिँ एउटा नयाँ आयाम थप्ने हो र यो चाहिँ पदयात्राको मात्रै कुरो होइन, मेरो सोचाइ त समग्र पर्यटनको विकासको कुरा हो नि त
रातोपाटी टिभीलाई यहाँले समय दिनुभयो, यहाँको समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
होइन। अब तपाईँहरूले चाहिँ यो चुनावको माहौलमा हुन त अब एउटा कार्यक्रम भएपछि नै आवाजहरू अगाडि आउने हुन् होइन। स्वाभाविक रूपमा अब हामी 1500-1600 जना एक्टिभ मेम्बरहरू छौँ। अब सबै ठाउँमा मैले व्यक्तिगत रूपमा भेटेर आफ्नो भनाइहरू, आफ्नो योजनाहरू होइन, मेरो चाहिँ उद्देश्यहरू भन्न त्यति सहज छैन होइन आजको जमानामा। यस अर्थमा पनि मिडिया चाहिँ अहिलेको सबैभन्दा चाहिँ पावरफुल होइन, हिजो पनि थियो तर अहिले चाहिँ अनलाइन मिडियाहरू चाहिँ एकदम चाहिँ पावरफुल छ। यस हिसाबले पनि यो समग्र पर्यटनको एउटा समस्या, यसको विकास र समाधानको विषयमा जुन बोल्ने मौका यहाँले दिनुभयो र चाहिँ समग्र पाठक वर्ग त्यो सँगसँगै व्यवसायी साथीहरूको माझमा पनि यो भनाइहरू पुग्दा होइन पुर्याउनको लागि जुन तपाईँहरूले जो समय दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir.
धन्यवाद।